नमस्ते। JLPT N4 को तयारीलाई अझै मजबुत बनाउन आज हामी जापानी भाषाका दुईवटा एकदमै महत्त्वपूर्ण ग्रामर पोइन्ट्समा फोकस गर्नेछौँ। यी सिकेपछि बोल्ने र लेख्ने तरिका अझै नेचुरल र इफेक्टिभ हुन्छ। ल, आजको हाम्रो रोड म्याप यस्तो छ। सुरुमा हामी दुईवटा N4 grammar पोइन्ट्सको बारेमा कुरा गर्नेछौँ। पहिलो ताところ, जसको मतलब हो भर्खरै सकियो। दोस्रो たとえても, जसले जे भए पनि भन्ने अर्थ दिन्छ। अनि अन्त्यमा यी सबैको एउटा क्विक समरी र थोरै प्र्याक्टिस पनि गर्नेछौँ। ल त, सुरु गरिहालौँ है। हाम्रो पहिलो ग्रामर पोइन्ट हो ताところ। यो त्यस्तो बेलामा प्रयोग हुन्छ जब कुनै काम जस्ट भर्खरै, तुरुन्तै सकिएको छ। सो ताところको मतलब हो जस्ट फिनिस्ड वा जस्ट डन। यसले कुनै काम सकिएको मोमेन्टलाई पिनपोइन्ट गर्छ। मतलब जब अहिले भर्खरै केही भयो भन्नु पर्यो नि, हो, त्यति बेला यो ग्रामर प्याटर्न एकदमै काम लाग्छ। अब यहाँ एउटा एकदमै इन्ट्रेस्टिङ कम्प्यारिजन छ, ताところर ता बकारी। सुन्दा उस्तै उस्तै लाग्छ, होइन त? दुवैको अर्थ भर्खरै जस्तो हुन्छ। तर के डिफरेन्स के हो भने ताところ भनेको एक्सन जस्ट एन्ड भयो भन्ने हो, एकदम इमिडिएटली। तर ता बकारी चाहिँ बोल्ने मान्छेको फिलिङमा फोकस गर्छ, हालसालै भएको हो भन्ने जस्तो, जुन थोरै लामो टाइम फ्रेम पनि हुन सक्छ। यसलाई बनाउन त झनै सजिलो छ। जस्ट दुईवटा स्टेप। स्टेप 1, भर्बको पास्ट टेन्स फर्म मतलब भिता फर्म लिनुहोस्। स्टेप 2, त्यसको पछाडि ところ थपिदिनुहोस्। That's it. भिता plus ところ, एकदमै सिम्पल। ल, एउटा इक्जाम्पल हेरौँ है त। 今駅に着いたところです। यसको मतलब म अहिले स्टेसनमा भर्खरै पुगे। यहाँ के बुझ्नु पर्यो भने स्टेसन पुग्ने काम जस्ट now, यही मोमेन्टमा सक्यो, त्यो इमिडिएसीमा फोकस छ। अब यो अर्को इक्जाम्पल हेरौँ, यसको अलि फरक न्युआन्स छ। 先生に聞いたところ、明日は休みだそうです। यहाँ शिक्षकलाई सोध्ने काम हुने बित्तिकै के भयो? भोलि त बिदा रहेछ भन्ने कुरा थाहा भयो। So when I did something, I discovered something else भन्ने कन्टेक्स्टमा पनि यो युज हुन्छ। यो त हामीले दिनदिनै प्रयोग गर्न सक्ने इक्जाम्पल हो। ご飯を食べたところです। मैले भर्खरै खाना खाएँ। कति सिम्पल, होइन? मतलब खाना खाने काम भर्खरै सकियो, सायद प्लेट पनि टेबलमै होला। अनि स्टुडेन्ट्सहरूको लागि यो एकदमै युजफुल हुन सक्छ। 宿題を出したところです। मैले भर्खरै होमवर्क सबमिट गरेँ। गृहकार्य बुझाउने काम जस्ट कम्प्लिट भयो। ल, अब ताところको बारेमा केही की टिप्सहरू हेरौँ। यो दुईटा मेन सिचुएसनमा काम लाग्छ। पहिलो, जस्ट did something भन्न, अनि दोस्रो, when I did, I found out something भन्न। याद राख्नुपर्ने कुरा के हो भने यसले たとばかり भन्दा सर्ट इमिडिएट टाइम फ्रेम जनाउँछ अनि एक्सनको रिजल्ट पनि तुरुन्तै रेलेभेन्ट हुन्छ। Okay, first grammar point clear भयो होला। अब जाउँ हाम्रो दोस्रो र एकदमै पावरफुल ग्रामर पोइन्टमा, たとえても। यसले कसरी डिटर्मिनेसन मतलब दृढ सङ्कल्पको भाव व्यक्त गर्छ, त्यो हेरौँ है त। たとえても, यसको कोर आइडिया के हो भने कुनै हाइपोथेटिकल सिचुएसनमा, मतलब यस्तो भए पनि रिजल्ट चाहिँ चेन्ज हुँदैन। इङ्ग्लिसमा इभन if वा इभन दो भने जस्तै हो। नेपालीमा भन्दा जे भए पनि वा यद्यपि भन्ने स्ट्रङ फिलिङ दिन्छ। यसको स्ट्रक्चर पनि बुझिहालौँ। थ्री पार्ट्स छन्। सुरुमा आउँछ たとえ, त्यसपछि भर्ब, एडजेक्टिभ वा नाउनको ते फर्म, अनि लास्टमा も। सो たとえ plus て form plus も, यी तीन मिलेर एउटा एकदमै स्ट्रङ स्टेटमेन्ट बन्छ। इक्जाम्पलले अझ क्लियर पार्छ। ल हेर्नुहोस्, たとえば雨が降っても試合は行います। मतलब पानी परे पनि म्याच चाहिँ हुन्छ। सी कन्डिसन मतलब पानी पर्नु जेसुकै होस्, रिजल्ट मतलब म्याच हुनु चाहिँ फिक्स्ड छ, चेन्ज हुँदैन। अब यो इक्जाम्पलमा हेर्नुहोस् त, कस्तो स्ट्रङ डिजायर देखाउँछ। たとえ高くてもこのパソコンが欲しいです। महँगो भए पनि मलाई यही कम्प्युटर चाहिन्छ। यहाँ प्राइस एउटा अब्स्टिकल हो, तर त्यो अब्स्टिकललाई ओभरकम गर्ने इच्छा कति स्ट्रङ छ भन्ने देखिन्छ। अनि यो सेन्टेन्समा डिटर्मिनेसनको फिलिङ एकदम क्लियर छ। たとえば疲れても仕事を続けます। थाके पनि म काम गरिरहन्छु। थकान छ, त्यो एउटा कन्डिसन भयो, तर काम जारी राख्ने डिसिजन चेन्ज हुँदैन। यो त झनै पावरफुल इक्जाम्पल हो रेजिलियन्सको। たとえ失敗してもまたやってみます।
म फेल भए पनि फेरि ट्राई गर्छु। वाउ, हार नमान्ने स्ट्रङ माइन्डसेट देखाउनुको लागि यो पर्फेक्ट ग्रामर हो। सो त, तते, तेमो बारेमा केही टिप्स। यो ग्रामर डिटर्मिनेसन, करेज वा फर्म स्ट्यान्ड्स देखाउन प्रयोग हुन्छ। क्याजुअल स्पिचमा कहिलेकाहीँ ततोवेलाई छोडेर तेमो मात्रै पनि भनिन्छ, तर ततोवेले एक्स्ट्रा एम्फेसिस दिन्छ। बेसिकली, नो म्याटर what भन्नुको यो एउटा स्ट्रङ तरिका हो। ल, हामीले दुइटै ग्रामर पोइन्ट कभर गर्यौं। अब एकचोटि फटाफट रिभ्यू गरौँ अनि त्यसपछि प्र्याक्टिसतिर लागौँ है त। यहाँ टेबलमा क्विक रिभ्यू हेरौँ। लेफ्ट साइडमा छ ता तोकोरो, जसको मतलब हो भर्खरै गरेको वा जस्ट फिनिस्ड। एक्जाम्पल, इमा एकिनी चुइता तोकोरो देस। अनि राइट साइडमा छ तातोए तेमो, जसको मतलब हो भए पनि वा इभन दो। एक्जाम्पल, तातोए आमेगा फुत्तेमो इकिमास। एकदम clear side by side comparison. ल, अब पालो आयो प्र्याक्टिसको, किनभने प्र्याक्टिस बिना त ल्याङ्ग्वेज सिकिँदैन, होइन? सो यहाँ एउटा सानो टास्क छ। तातोकोरो र तातोए तेमो दुवै प्याटर्न युज गरेर तीन तीनवटा सेन्टेन्स लेख्ने ट्राई गर्नुहोस्। रियल लाइफ सिचुएसन सोचेर बनाउनु भयो भने अझै राम्रो। कहाँबाट सुरु गर्ने भनेर सोच्दै हुनुहुन्छ भने यहाँ दुईटा स्टार्टर एक्जाम्पल छन्। खाने नि देनवासたところ出ませんでした। अनि अर्को, तातोए मुत्सुकाशी खेदमो गाम्बारिमस। अब यस्तै सिचुएसन सोचेर आफ्नै सेन्टेन्सेस बनाउनुहोस्। यी ग्रामर प्याटर्न्सले जापानिज भाषालाई कति डाइनामिक बनाउँछ, आफैले एक्सपिरियन्स गर्नुहुनेछ। Keep practicing.